नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 17 सदस्यीय संसदीय समिति गठन गर्नुभएको छ। बोर्डलाई निर्वाचनमा प्रतिस्पर्धा गर्ने उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा हुनेछ। समिति गठनसँगै जिल्लाबाट सिफारिस भएर आएका उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने वैधानिक बाटो खुलेको छ। पार्टीको सबैभन्दा शक्तिशाली मानिने संसदीय समितिमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला र कोषाध्यक्ष सीतादेवी यादव पदेन सदस्य हुनुहुन्छ। पार्टी विधानको दफा 31मा पदाधिकारी बाहेक समितिमा 8 सदस्य रहने व्यवस्था छ। तर सभापति देउवाले पदाधिकारी बाहेक 13 जना सदस्य राखेर समिति बनाउनु भएको छ। समितिमा भ्रष्टाचारको अभियोगमा जेल सजाय भुक्तान गरेका र कानूनले उम्मेद्वार बन्न रोक लगाएका नेता खुमबहादुर खड्का पनि सदस्य हुनुहुन्छ। समितिले आजैबाट उम्मेद्वार छनौटका लागि छलफल थालेको छ। समिति सदस्य प्रकाश शरण महतले 2 दिनभित्र समानुपातिकबाट उम्मेद्वार हुनेहरूको नाम टुङ्गो लगाउने गरी समितिले छलफल थालेको जानकारी दिनुभयो।